त्यसले गर्दा योचोटि यति राम्रो प्रकारको न्युज गयो, यति राम्रो प्रकारको मैले हेर्छु धेरैचोटि, सायद सबै तपाईँहरूभन्दा पनि धेरै मोबाइल हेरेर भने त म हो कि जस्तो लाग्छ। मेरो श्रीमतीले त्यसो भन्छ, धेरै मोबाइल हेर्ने, मलाई चाहिँ चासो लाग्छ अर्काको स्टोरी हेर्नलाई। जस योचोटि एकदम राम्रो प्रकारको भइराखेको छ। धेरै धन्यवाद तपाईँहरूको परिश्रमको लागि। हामी चाहिँ धेरै प्रोफेसनल हुँदै गएछौँ, धेरै प्रोफेसनल हुँदै गएछौँ भन्ने कुरा चाहिँ योचोटि पनि हामीले महसुस गरेका छौँ। तपाईँलाई धेरै धन्यवाद। योचोटिको अवस्था अहिलेसम्म भएका अवस्थाभन्दा अलि फरक थियो। अहिलेसम्म भएका अवस्थाभन्दा हुन त 2046 सालदेखि निरन्तर रूपमा र्याली भइराखेकै हो। त्यसपछि केही समयपछि हामीले ब्लड डोनेसनको कार्यक्रमलाई पनि थप्यौँ। तर यो चोटिको माहौल चाहिँ ऐपछिको भन्दा फरक थियो। 62-63को आन्दोलनमा पनि हामीले र्याली गरेकै हो। 46 सालको आन्दोलनपछि विभिन्न आन्दोलन भइरहेको बेलामा, कोभिडको बेलामा हामीले गरेकै हो। तर यो चोटिको माहौल चाहिँ एकपछि अर्को अर्को गरेर बिग्रँदै थियो अवस्था चाहिँ। हामीले धेरैचोटि यो दशरथ रङ्गशालालाई योचोटि हामीले एम बनाएका थियौँ। तपाईँलाई हामीले भन्नै पर्छ, हामीले एम बनाएका थियौँ। तर भक्तपुरले चाहिँ कन्टिन्युज रूपमा भक्तपुरमै गर्नुपर्छ भनेर एकदम जोड दिइरहनु भएको थियो। अनि हामीलाई एक प्रकारको तनाव थियो। कता कता मेरो मुखबाट एउटा शब्द निस्क्यो अनि अरू सबैले समर्थन गर्नुभयो, दशरथ रङ्गशाला भएन भने भक्तपुर जाने, अरू अप्सनै थिएन। हामीले अन्त खोजेर नपाएको होइन, हाम्रो एउटा मात्रै अप्सन थियो। अनि त्यो भनिसकेपछि चाहिँ दशरथ रङ्गशालाले हामीलाई करिब 2 महिना जति हामीलाई हल्लाइदियो। तपाईँलाई थाहा छ, अब यो चाहिँ मैले भन्नु पर्दैन। त्यहाँ चाहिँ अब एउटा पार्टीको मन्त्री, अर्को पार्टीको संयोजक, त्यस्तो हुँदो रहेछ के के होइन। त्यसले गर्दा हामीले त्यो भइराखेपछि चाहिँ अन्तिममा चाहिँ हामीले निर्णय गर्नु पर्यो। उहाँले डिसिजन दिनु भएन, हुन्छ गर्नुहोस् भन्नुभयो। हामीलाई 2 करोडसम्मको उहाँले इन्सुरेन्स गराउन लाउनु भयो, त्यो पनि हामीले गर्छौँ भन्यौँ। सबै कुरा हामीले गर्न कोसिस गऱ्यौँ। तर अन्तिममा चाहिँ हामीलाई लाग्यो यसरी हल्लिँदै गर्दाखेरि न हामीले यता न उता हुन्छ भनेर अन्तिम अवस्थामा केही हप्ता बाँकी हुँदाखेरि हामीले भक्तपुरमा जाने निर्णय गऱ्यौँ। त्यो बेलामा हामीलाई ठाउँ चाहिँ जगातेमा मिलाएको थियो पहिला। त्यसपछि जगातेमा त साह्रै टाढा भयो भन्दै कुरा गर्दाखेरि त्यसपछि होइन त्यो तिनको के अरे सल्लाहघारीमै कोसिस गरौँ न, त्यो त्यहाँ एउटा जात्रा रहेछ, जात्रालाई पनि लियौँ। किनभने पहिलोचोटि हामीले भ्रिकुटी मण्डपमा पनि अर्काले लिइसकेको अनि उसबाट हामीले लिएको, त्यसले गर्दा पोहोरको खर्च हाम्रो अलि धेरै थियो। किनभने अरूले लिइसकेकोमा त्यसलाई पनि त्यसको खर्च पुग्ने गरेर दिएको कारणले गर्दा पोहोरको हाम्रो ग्राउन्डको खर्च चाहिँ डबलभन्दा पनि धेरै थियो। किनभने हामीले सेकेन्ड ह्यान्डबाट किन्नुपर्ने भएर, अरू त सेकेन्ड ह्यान्ड सस्तो हुन्छ, तर ग्राउन्ड चाहिँ सेकेन्ड ह्यान्ड सेकेन्ड पर्सन, अब सेकेन्ड पर्सन त्यो चाहिँ झन् महँगो हुँदो रहेछ, किनभने त्यो बिचको भएको कारणले गर्दा। त्यसले गर्दा हामीले योचोटि दशरथ रङ्गशालामा लगभग हामीले आशा मारेपछि त्यसपछि हामी आफैले मन्त्रीलाई पनि भेट्यौँ र सदस्य सचिवलाई भेटेपछि मैले भने यो वर्ष चाहिँ हामी आएनौँ तपाईँकोमा, तपाईँ प्रोसेस गर्दै गर्नुहोस्, सकिएपछि हामीलाई खबर गर्नुहोस् भनेर भनेको अहिलेसम्म गर्नुभएको होइन। तर हाम्रो स्तर चाहिँ एक प्रकारले सकियो। अब यो चोटिको माहौल कस्तो थियो भने यो राजनीतिक माहौल चाहिँ जस्तै बहुदल निर्दलको बेलादेखि नै पहिला भन्दा पनि, अथवा यो 47को आन्दोलन भन्दा पनि, अथवा 62-63को आन्दोलन भन्दा पनि, कोभिडको समयभन्दा पनि अलिक फरक थियो। किन अहिलेको एउटा टार्गेट चाहिँ क्रिस्चियनहरू पनि थियो। तपाईँले सुनिरहनु भएको होला, क्रिस्चियनहरू चाहिँ सबैजनाले दुश्मन देखेका छन्। हामीलाई थाहा छ हामी दुश्मन होइनौँ, हामी चाहिँ देशका नागरिक हौँ, असल नागरिक हौँ। देशको लागि कन्टिन्युसली प्रार्थना गर्ने कुनै त्यस्तो धर्म समूह छ भने क्रिस्चियन मात्रै हो। अरू कसैले देशको लागि प्रार्थना गरेर सुनेको छैन। किनभने म 25 वर्षसम्म शङ्ख घण्ट बजायो, कहिले पनि मैले देशको लागि प्रार्थना गरेन। त्यस कारणले प्रार्थना गर्ने, देशको लागि प्रार्थना गर्ने, देशको लागि भलो सोच्ने चाहिँ वास्तवमा क्रिस्चियन मात्रै हो। तर कसरी कसरी यो अफवाह भएको कारणले गर्दाखेरि यो चोटिको आन्दोलनमा, विशेष गरेर यो चोटिको कुनै कुनै आन्दोलनहरू चाहिँ क्रिस्चियनहरू र सरकार दुवैको विपक्षमा भएका आन्दोलन भएको कारणले गर्दा धेरै मान्छे डराएको अवस्था थियो। त्यही दिन अघिल्लो दिन राति बेलुका मात्र गृह मन्त्रालयबाट एउटा परिपत्र भएको थियो घरमा बस्ने, अनि कतिजनालाई त्यसले नि तर्सायो। त्यसको पेसोमा हामी पनि परेका छौँ। यही कम्पाउन्डमा पनि त्यसले ठुलो प्रभाव पार्यो, यही कम्पाउन्डमा पनि। अनि हामी बेलुका राति 12 बजीसम्म ब्यानर बनाउँदै थियौँ। अनि त्यसपछि घरका परिवारहरूले फोन गरे, बाबु कतै नजानु, घरै मात्रै बस्नु भनेर। हामी यहाँबाट जाने पनि हामी यो कम्पाउन्डबाट करिब 100 जना हामी जानुपर्ने हो, तर हामी जम्मा जम्मी करिब 80 जना मात्रै हामी यो कम्पाउन्डबाट निस्क्यौँ। यहाँ भेला हुनेहरू चाहिँ हामीलाई पनि असर पर्यो यहाँ, भनेपछि एउटा जताततै असर पर्यो। र यो विशेष प्रकारको गृह मन्त्रालयको विज्ञप्ति हाम्रो विरुद्धमा त थिएन।
तर पनि त्यसको साइकोलोजिकल प्रभाव चाहिँ धेरै परेको हामी देख्छौँ। र त्यही दिन विभिन्न आन्दोलनहरू पनि थिए, त्यही दिन विभिन्न आन्दोलन थिए, तर त्यो दिनको आन्दोलन चाहिँ आएपछि 11 बजे हुने आन्दोलन त्यो दिन 7 बजेदेखि नै आन्दोलन भइराखेको थियो। अचम्मको प्रकारको कुरा भयो। हुन त हामीलाई नै विरोध गरे जस्तो गर्ने प्रकारले गरे जस्तो थियो, तर त्यो चाहिँ होइन। मैले सोधेँ, त्यो चाहिँ होइन, तर पनि त्यस्तै जस्तो महसुस भइराखेको थियो। त्यसले गर्दा धेरै ठाउँहरूमा यो आन्दोलनको कुरा हुँदै गर्दाखेरि जहाँ तहीँबाट आन्दोलन गर्ने, निषेधित क्षेत्रहरू तोड्ने धेरै कुराहरू हुँदै गर्दाखेरि चाहिँ हामीलाई एक प्रकारको डर पनि लागिराखेको थियो। कसैले फोन गरेर हामीले त्यो भक्तपुरको चिठी लाए, हामीले धेरै ठाउँमा भन्यौँ, कसैले केही भन्यो भने यो देखाउनु होला भनेर, किन हामीसँग त्यो चिठी थियो, त्यो हामीले धेरैजना प्रवाह गऱ्यौँ। बिहान सबैजनाले त्यो चिठी माग्नुभयो, पुरै हप्ता माग्नु भएन, तर त्यो चिठी माग्नुभयो के हुन्छ कसो हुन्छ भनेर। तर प्रभुले अचम्म प्रकारले सबै कुरा काम गर्नुभयो। हामीले सोचेभन्दा चाहिँ तपाईँलाई थाहा छ, मिडियामा हेरिसक्नु भएको छ, हामीले पहिलाको वर्षभन्दा हाम्रो समूह चाहिँ ज्यादै नै थोरै थियो त्यो हिसाबले हेर्दाखेरि। तर पनि हामीले जुन ठाउँमा गर्दै थियौँ, जुन परिस्थितिमा गर्दै थियौँ, त्यो एक प्रकारले सन्तोषजनकै लाग्छ। हामीले परमेश्वरलाई धन्यवाद दियौँ। अनि यो पटकको पहिला चाहिँ प्रायः जसो शुक्रबारको दिन, शनिबारको दिन हावाहुरी लाग्ने त्यो त भइ नै राखेको थियो, तर यो दिन चाहिँ केही हप्ता केही दिनदेखि नै पानी पर्यो। अनि त्यो ब्रोडकास्टमा तपाईँले हेर्नुभयो भने आइतबारमा पनि पानी पर्छ भन्ने प्रकारको भनेको थियो। अनि हामीले प्रार्थना गऱ्यौँ, यो अचम्म प्रकारको प्रार्थना गऱ्यौँ। हामीले के प्रार्थना गऱ्यौँ भने पानी नपरोस्, घाम लागोस् भनेर प्रार्थना गरेको, त्यो अति चर्को लागेकै घाम चाहिँ त चाहिँ हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो, तर बादल सहितको भनेर प्रार्थना गर्नुपर्ने रहेछ जस्तो लाग्यो। किनभने कहिले कहिले हाम्रो प्रार्थना नै त्यस्तै हुन्छ होइन, घाम लाग्यो, यति घाम लाग्यो बस्नै गाह्रो जस्तो भएर मैले 2 बोतल पानी खाएँ। जे होस् अब अरूले कति खानुभयो थाहा भएन। जे होस् यो समय चाहिँ एउटा अचम्म प्रकारले परमेश्वरले काम गर्नुभयो। हामी धेरै धन्यवाद तपाईँहरू सबैजनालाई दिन चाहन्छौँ। र हामीले जे जति गऱ्यौँ अन्तिम अवस्थामा भए तापनि मिडियाहरूले हामीलाई भेटेर कुरा गरेर समय समयमा रेकर्ड गरेर ल भन्नुहोस् भनेर हामीलाई खोज्दै आएर फेरि हामी।
महोत्सव 2082 को संयोजकज्यूले भन्नुभयो भएर आज यो कार्यक्रम आयोजना गरिएको। खासै त्यस्तो ठुलो कार्यक्रम होइन, खास चाहिँ आयोजक समितिको तर्फबाट विशेष कोर टिमबाट चाहिँ मिडियाका साथीहरूलाई चाहिँ यो धन्यवाद दिने कार्यक्रम हो। र अनि धन्यवाद दिइसकेपछि लगत्तै हामी खानपानमा सँगै सहभागी हुन्छौँ। अनि साथमा सानो समीक्षा पनि होस् भन्ने चाहिँ हाम्रो संयोजकज्यूले पनि होइन, संयोजकज्यूले चाहनु भएको छ र तपाईँ हामीलाई पनि सायद त्यस्तै लागेको पनि हुनसक्छ। हामी त्यो पनि गर्नेछौँ। र आजको यो कार्यक्रमलाई विशेष गरेर हामी सुरुको प्रार्थना गरेर हामी यो धन्यवादको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यहाँ हाम्रो पास्टर पाउल शाक्यज्यू हुनुहुन्छ, उहाँलाई म सुरुको प्रार्थनामा अगुवाई गरिदिनु निम्ति अनुरोध गर्दछु। उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ।
स्वर्गमा विराजमान हुने सर्वशक्तिमान परमेश्वर पिता, तपाईँले आफ्नो एकलौती पुत्रलाई यस धरतीमा पठाउनु मात्र भएन, तर हामी मानव जातिको सबै पाप अपराध र हाम्रो सबै दुःख सुखको सबै कुरा बुझिकन तपाईँ आफैले आफैलाई प्रभु हामी मानिस जातिको निम्ति उद्धार र मुक्तिको निम्ति यस जगतमा तपाईँ आफै बलिदान हुनुभयो। र प्रभु जुन सन्देश तपाईँले दिनुभएको छ, तपाईँ मृत्युमाथि विजयको परमेश्वर हुनुहुन्छ र तपाईँमाथि विश्वास गर्ने व्यक्तिहरू मृत्यु भयो भने पनि उसले जीवन पाउँछ भन्ने सन्देशका साथ तपाईँले जुन प्रभु यो हामीले पुनरुत्थान महोत्सव जुन विगत दिनहरूदेखि हामीले मनाउँदै आइरहेका छौँ र प्रभु हाम्रो नेपालमा पनि तपाईँले जुन सुसमाचारको ढोका खोलेको लगतै प्रभु हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र हिजोको दिनमा जुन कार्यक्रम भएको छ र प्रभु त्यो कार्यक्रमद्वारा धेरै मानिसहरूले तपाईँको वचन सुनेका छन्, तपाईँको बारेमा सोचेका छन्, विचार गरेका छन् र विशेष मिडियाको मार्फतबाट अनि प्रभु हाम्रो र्यालीको मार्फतबाट जुन हाम्रो सभाको माध्यमबाट प्रभु धेरै मानिसहरूले तपाईँको वचन सुन्ने अवसर पाएको छ। र प्रभु यो समय तपाईँ परमेश्वरको यो सन्देशलाई बुझेर ती मानिसहरूको जीवनमा पनि उद्धार मुक्ति आओस् भनिकन पनि हामी तपाईँसँग बिन्ती गर्न चाहन्छौँ। र विशेष आजको यो समीक्षाको यो कार्यक्रमलाई तपाईँ प्रभुको हातमा राख्दै आज यहाँ जे जति पनि कार्यक्रमहरू छन् प्रभु, जुन जुन कुराहरूमा हाम्रो यहाँ समीक्षा गर्नुपर्ने विषयहरू छन्, यी सबै कुराहरूलाई हामीले सकारात्मक तरिकाले या हाम्रो कुनै कमी कमजोरीका कुराहरू छन् त्यसलाई हामी अगाडि अझ आउने दिनमा हामी सपार्दै जानलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् भन्दै यो बिन्ती प्रार्थना माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, आदरणीय पास्टर पाउल शाक्यज्यूलाई धेरै धन्यवाद छ, उहाँले सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। हामी अब ढिला नगरिकन, धेरै लामो कार्यक्रम हुँदैन, छोटो कार्यक्रम हो।
अगाडि बढ्नेछौँ। अनि सुरुमै म केही कुराहरू राख्न चाहन्छु। अनि सर्वप्रथम त म एउटा मिडियाको संयोजक भएको नाताले यो वर्ष मात्रै होइन, अघिल्लो वर्ष पनि मलाई नै संयोजक दिएको थियो। अनि त्यो संयोजक भएको नाताले चाहिँ सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू जो कार्यक्रममा अनि त्यसै गरेर र्यालीमा पनि आफ्नो किसिमले तपाईँहरूले रिपोर्टिङ गरिदिनु भयो। अनि हामी आयोजक कमिटीको तर्फबाट होइन, म एउटा मिडियाको संयोजक भएको नाताले यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब ढिला नगरिकन हामी अगाडि बढ्नेछौँ। अनि यो समयमा हाम्रो आदरणीय पास्टर दिलराम पौडेलज्यू, जो चाहिँ इस्टर महोत्सव 2082 को मूल समितिको संयोजक हुनुहुन्छ, म उहाँलाई यो माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। उहाँले केही कुराहरू राख्नुहुनेछ अनि त्यसपछि प्रश्न उत्तर सवाल जवाफ पनि हुन सक्छन्। हस्, धन्यवाद।
पहिला हाम्रो ललितपुरकोबाट सुनौँ है। हजुर अध्यक्षज्यू आउनु त भक्तपुरबाट के भनिदिनुहोस्।
सबैजनालाई जय मसीह। साथै मिडियाकर्मी साथीहरू, तपाईँहरूले जसरी यो भ्याली इस्टर महोत्सवको जुन प्रकारको समाचार सम्प्रेषण गरिकन सकारात्मक समाजमा एउटा पुर्याउने सन्देश पुर्याउने एउटा काम गर्नुभयो, जसको कारणले गर्दाखेरि हिजो कार्यक्रम हामीले सोचे जस्तै गरी सोचेको भन्दा अझै राम्रो भएको हामीले महसुस गरेका छौँ। विशेष गरी हाम्रो पास्टर दिनेशलाई जो मिडिया संयोजक हुनुहुन्छ उहाँलाई धन्यवाद र तपाईँहरू सम्पूर्णलाई पनि धन्यवाद। तपाईँले आफ्नो तर्फबाट जुन प्रकारले योगदान पुर्याइदिनु भयो, हामी एकदमै खुसी छौँ र यसरी नै हामी एकअर्कालाई सपोर्ट गरेर समाजमा एउटा सकारात्मक प्रभाव पार्नु नै हाम्रो लक्ष्य हो, उद्देश्य रहेको कारणले गर्दाखेरि जुन प्रकारले हजुरले गरिदिनु भयो हामी एकदमै धन्यवादी छौँ तपाईँहरूको यो रिपोर्टिङको लागि, तपाईँहरूको यो प्रचार प्रसारको लागि। अनि एकदमै धेरै धेरै सम्पूर्ण मिडिया टिमलाई धन्यवाद भन्न चाहन्छु। र हामी ललितपुर सबै मण्डली विभिन्न परिस्थितिको कारणले गर्दाखेरि सहभागी हुन नसके तापनि केही मण्डली ती निकै मण्डलीहरू हामीले सहभागी गऱ्यौँ र निकै र्याली सोचेको थिएन मैले, र्याली खासै त्यति धेरै हुन्छ भन्ने कुरा, तर सोचेको भन्दा अझै राम्रो हजारौँ मानिसहरू चाहिँ भेला भयो। यो चाहिँ हाम्रो लागि एकदमै प्रभुलाई धन्यवाद र हामी खुसी छौँ। र यो सबै यहाँहरूको प्रचार प्रसार र यहाँहरूको सकारात्मक रिपोर्टिङको कारणले यो सबै सम्भव भएको हो। यहाँहरूलाई फेरि धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हाम्रो पासाङ संयोजक हुनुहुन्छ, पहिला संयोजकले बोल्नुहोस् अनि अध्यक्षले बोल्नु होला।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यसपालि यो विभिन्न प्रकारको काठमाडौँमा हुलदङ्गा, एक किसिमको नाराबाजी, के अरे राजावादी प्लस अहिले शिक्षकहरूको पनि आन्दोलन भइरहेको अवस्थामा हामीलाई कसरी गर्ने भन्ने कुराहरू एकदमै सोचनीय नै भएको थियो। तर हाम्रा मिडियाकर्मीहरूले पनि तपाईँहरूले पनि प्रचार प्रसारमा एकदमै ध्यान दिनुभयो र हाम्रो टिमहरू पनि सक्रिय रूपमा लागिरहनु भयो। त्यस कारणले यो कार्यक्रम एकदमै सफल भयो र यो नसोचेको हामीले त गाह्रो होला कि भन्ने सोचेको थियो, तर परमेश्वरलाई धन्यवाद र तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र सबैजनाको सक्रियताको कारणले गर्दा कार्यक्रम सफल र सोचेको भन्दा मानिसहरूको सहभागिता यसपालि देख्यौँ र प्रभुलाई एकदमै धन्यवाद। र ठाउँ पनि नसोचेको तरिकाले हामीलाई जुट्यो। एकदमै प्रभुलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई विशेष एकदमै धन्यवाद राम्रो प्रचार प्रसारको लागि। हस्, जय मसीह।
भक्तपुर क्रिस्चियन समाजको तर्फबाट म पास्टर श्याम लामाको जय मसीह यहाँहरू सबैजनालाई। र हिजो ख्रिस्टको पुनरुत्थानको महोत्सवको विषयवस्तु लिएर यहाँहरू जसरी एउटा सञ्चार अथवा रिपोर्टिङ गर्नको लागि उपस्थित हुनुभएका विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सिजनको रूपमा अझै यो रेजुरेक्सनको माहौल र सिजन भएको कारणले अझै पनि यो एक प्रकारको सकारात्मक दङदङ्गी हामीसँग छ। त्यसकारण ह्याप्पी रेजुरेक्सन भन्न चाहन्छु यहाँ उपस्थित मित्रहरूलाई, साथै अब यो सञ्चार यहाँहरूले गर्नुहुँदाखेरि सारा संसारको कुना काप्चामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत विश्वासमा भएका सम्पूर्ण मानव जगतका सम्पूर्ण सहकर्मी मित्रहरूलाई पनि ख्रिस्टको पुनरुत्थानको शुभकामना भन्न चाहन्छौँ हामी भक्तपुर क्रिस्चियन समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र हिजोको कार्यक्रमको बारेमा एकदमै असल लागेको छ, खुसी लागेको छ। त्यो खुसी चाहिँ अहिले पनि मेरो हृदयमा त्यो भरिएर पोखेला जस्तो भइराखेको छ। किन भन्दाखेरि यो अहिले छलफल गरेर एउटा पूर्ण रूपमा योजनाबद्ध प्रकारले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाको संयुक्त रूपमा हामी यस्तो प्रकारको पुनरुत्थानको महोत्सव मनाउने प्रकारले निर्णय गरेर व्यवस्थित प्रकारले कार्यक्रम भक्तपुर जिल्लामा गर्ने भन्ने सहमति जुन यो इस्टर महोत्सवको समितिका पदाधिकारी गुरुजनहरूबाट र काठमाडौँ जिल्लामा रहनुभएका सम्पूर्ण गुरुजनहरू, मण्डलीका प्रतिनिधित्व गुरुजनहरूबाट र ललितपुर जिल्लामा हुनुभएका गुरुजनहरूबाट, समाजका पदाधिकारीज्यूहरूबाट सकारात्मक प्रकारले लिइदिनु भयो हाम्रो निम्तोलाई। भक्तपुर जिल्लामा आउनुहोस्, यसपटक हामी स्वागत गर्न चाहन्छौँ भनेर जुन हाम्रो निम्तोलाई यहाँहरूले स्वीकार गरेर समर्थन जनाएर एकदमै भएसम्म भ्याएसम्म सकारात्मक प्रकारले सन्देश प्रवाह गरिदिनु भयो। आफ्नो जिल्लाका मण्डली, सङ्घ संस्था र विभिन्न तह तब्कामा भएका परमेश्वरका प्रियजनहरूलाई कार्यक्रम शोभायमान बनाउनको लागि, प्रभावकारी बनाउनको लागि, सफल बनाउनको लागि र सबैलाई एउटा हर्ष उल्लासको एउटा उत्सव, साँच्चै नै उत्सव बनाउनको लागि यहाँहरूले जुन योगदान दिनुभयो मिडियाकर्मीहरूको तर्फबाट, यहाँहरू एक एक जुन जुन मिडियाहरू हुनुहुन्छ, जुन जुन मित्रहरू हुनुहुन्छ, यहाँहरूले खेल्नुभएको सकारात्मक भूमिका, यहाँहरूको महत्त्व हामी एक एक व्यक्तिको महत्त्वलाई कम आङ्कलन गर्दैनौँ। हरेकको योगदान, हरेकको उपस्थितिले गर्दा एक एक गरेर नै त्यहाँ दसौँ हजारको सङ्ख्या हुन पुग्यो। त्यस कारणले गर्दाखेरि हरेक मण्डली, हरेक सङ्घ संस्था, हरेक क्षेत्रबाट अथवा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय कोही व्यक्तित्वहरू हुनुहुन्थ्यो भने पनि त्यहाँ सबैको उपस्थिति एकदमै महत्त्वपूर्ण थियो, सबैको योगदान महत्त्वपूर्ण थियो, सबैको सहकार्य महत्त्वपूर्ण थियो। त्यसकारण हामी भक्तपुर हिजोको कार्यक्रम चाहिँ अत्यन्तै सफल हुनुमा हामीले असल गर्न सकेर मात्र होइन, भक्तपुर जिल्लाको पनि सकारात्मक सहकार्य थियो, सहभागिता थियो र भक्तपुर जिल्ला र काठमाडौँ जिल्लाको सम्पूर्ण अग्रजहरू, गुरुजनहरू र मिडियाकर्मीहरूको योगदानलाई हामी साँच्चै नै स्यालुट गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँहरूको यस प्रकारको सकारात्मक सन्देश प्रवाह गर्नको लागि निरन्तर साथ सहयोग हामी चाहन्छौँ। यहाँहरूलाई आगामी दिनहरूको लागि पनि हामी साँच्चै नै निम्तो दिँदै ढोका खुल्ला छ भनेर भन्न चाहन्छौँ र यो सफलतामा तपाईँहरूको भूमिका देश विदेश अथवा सारा संसारको कुना काप्चामा पुर्याउने कुराको लागि यहाँहरूको योगदान हामीले त एउटा कुनामा गरेका थियौँ, तर यहाँहरूको योगदानको कारण यो संसारव्यापी, संसारमय, विश्वव्यापीकरण भएको छ। यो भूमिका तपाईँहरूको कारण भएको छ। तपाईँहरूलाई शुभकामना, तपाईँहरूलाई धेरै आशीर्वाद दिनुभएको छ परमेश्वरले।
हाम्रो कोषाध्यक्ष बेग्लै कामले हुनुहुन्छ, सहकोषाध्यक्ष हुनुहुन्छ, केही एक दुई शब्द हजुर जाओस् न।
तपाईँले भन्नु नि। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अनि नयाँ वर्ष 2082 को ढिलै भए पनि फेरि पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अनि विशेष धन्यवाद मात्रै आज हामी तपाईँहरूलाई दिन चाहन्छौँ, किनभने तपाईँहरूको जो उल्लेखनीय योगदान दिनुभयो अनि तपाईँहरूको योगदानले गर्दाखेरि आज हामी यसरी जुन हिजोको इस्टर सन्डे अथवा प्रभुको पुनरुत्थानको दिन मनाउन पायौँ। अनि यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ मिडियाले गर्नुभएको छ। अनि मिडियालाई धन्यवाद दिन चाहन्छौँ। किन धन्यवाद दिन चाहन्छौँ भने हाम्रो सङ्ख्या सायद हामी दसौँ हजार बिसौँ हजारको सङ्ख्या भए तापनि लाखौँको सङ्ख्या तपाईँले बनाइदिनु भयो। किन कसरी भयो भन्दाले तपाईँहरूले जुन पब्लिस गरिदिनु भयो अनि घरमा बसेर बुढाबुढी हरेक व्यक्तिले चाहिँ हेर्न पाए है। मलाई धेरैजनाले भन्दै हुनुहुन्थ्यो बडो राम्रो लाग्यो, सबै कुराहरू हामीले हेर्न पायौँ, लाइभ हेऱ्यौँ। अनि यो सबै श्रेय चाहिँ मिडियालाई दिन्छौँ, किनभने तपाईँहरूको कारणले नै आज धेरै विश्वासीहरू जो चाहिँ हिँड्न नसक्ने, बिरामी, अशक्त आफ्नो ओछ्यानमा भएर पनि उहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो सहज प्रकारले तपाईँले लगिदिनु भएको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जति धन्यवाद दिए पनि तपाईँहरूलाई हामी सायद कम नै हुन्छ, किनभने हिँडेर जानेहरू चाहिँ सहज प्रकारले गए, तर घरमा बसेर ओछ्यानमा बसेरलाई तपाईँले सहज प्रकारले देखाइदिनु भएको लागि फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। फेरि पनि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।
महत्त्वपूर्ण भाग चाहिँ रक्तदान हो। अनि हाम्रो काठमाडौँको बाटो पनि प्रतिनिधित्व गर्दै हाम्रो पावल शाक्य, उहाँ चाहिँ खास अब पदाधिकारीमा सहकोषाध्यक्ष, तर उहाँले रगत दिने विषयमा धेरै ठुलो मेहनत गर्नुभएको छ। अलि यता आउनु न त, त्यो कुर्चीभन्दा यता रमाइलो होला जस्तो लागेर। हुन्छ, thank you. पछि अरू धेरै कुरा गर्नु होला, अहिले ब्रिफ गर्नु।
हुन्छ, धेरै खुसी लाग्यो हजुरहरूको जुन हामीले छोटो समयमा खास मैले चाहिँ यो 2-3 दिन अगाडि मात्रै हाम्रो मिडियाबाट चाहिँ यो हाम्रो कार्यक्रमको विषयमा विज्ञापन भएको सुने, अनि त्यो छोटो सन्देश थियो त्यो, तर त्यो महत्त्वपूर्ण थियो जस्तो लाग्छ। किन भन्दाखेरि हरेक साल हामीले यो जुन इस्टर हाम्रो यो प्रभु येशूको बौरी उठेको दिनलाई जसरी प्रभु येशू ख्रीष्टले आफ्नो रगत दिनुभयो सारा संसारको निम्ति, अनि हामी विश्वासीहरूले पनि त्यो दिएको एक पाउच रगतले चाहिँ नि धेरै मानिसहरूलाई चाहिँ एउटा उत्साह पाएको हामीले गएका वर्षहरूमा धेरै ठाउँबाट यसको फिडब्याक पनि हामीले सुन्यौँ। र विशेष गरिकन यो रक्त सङ्कलन गर्ने समूहहरूबाट जुन किसिमको एउटा अपेक्षा गरेको हुन्छ त्यो कुरालाई चाहिँ एकदमै उहाँहरूको एउटा ठुलो आशाको केन्द्र भनेको चाहिँ चर्चहरू रहेछ, क्रिस्चियन समुदाय रहेछन् भन्ने कुरा उहाँहरूबाट हामीले त्यो सुन्न पाउँदाखेरि धेरै हामीलाई खुसी पनि लाग्यो। अनि यो मैले लगालग यो 2-3 वर्ष लगालग यसमा संयोजकत्व गर्दाखेरि धेरै मानिसहरूसँग मेरो यो भेटघाट भयो। यो रगत सम्बन्धी जति पनि काम गर्ने व्यक्तिहरू म कहाँ धेरै आए, तर जुन किसिमको एउटा माहौल चाहिँ नि अहिले क्रिस्चियन सोसाइटीबाट भएको छ, अनि त्यो सबैभन्दा ठुलो धार्मिक समूहहरूमा चाहिँ नि हाम्रो क्रिस्चियन समूहले चाहिँ नि यो रगत दिएको कुरालाई चाहिँ अहिलेसम्म संसारमा नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि हरेक यो रगत लिने नेपाल रेड क्रस लगायत अरू अन्य प्राइभेट हस्पिटलहरूबाट पनि अहिले उनीहरूले क्रिस्चियन सोसाइटीलाई नै हेरिरहेका छन्। अनि विशेष गरिकन यो हाम्रो छोटो समयको कार्यक्रमलाई यो जुन रगत दिने व्यक्तिहरू तयार गर्ने काममा मिडियाले पनि ठुलो भूमिका खेलिदिनु भएको लागि म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पनि यस्तै किसिमको उत्साहजनक तरिकाले हैन हाम्रो एउटा सामाजिक सेवाप्रति पनि हाम्रो उत्तरदायित्व छ भन्ने कुरालाई चाहिँ हजुरहरूले आफ्नो मिडिया मार्फत हामीले गरेको यो कुराहरूलाई चाहिँ मानिसहरूको माझमा देखाउने र अरूलाई पनि एउटा उत्साहित तुल्याउने किसिमले चाहिँ यस्तो प्रोग्रामहरू राखिदिनु भयो भने अझ राम्रो हुन्छ। र म तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। र हिजोको रक्तदान गर्दै गर्दाखेरिको भिडियोहरू हेरेर कतिजना मान्छेहरू एकदमै खुसी पनि भएका छन् हैन। र कसरी एउटा चाहिँ भनौँ न उत्सव मात्र मनाउँदै गर्दाखेरि उता अर्कोतिर चाहिँ नि मान्छेलाई पनि बचाइरहेको कुरालाई चाहिँ हैन, त्यो जोड दिइरहेको कुरालाई चाहिँ हामीले त्यहाँ सुन्दाखेरि जुन हाम्रो उद्घोषकले पनि बेला बेलामा त्यो रगतको विषयमा उहाँले भन्दै गर्दाखेरि हैन मानिसहरूको हृदयमा चाहिँ त्यो यति स्पष्ट रूपमा उहाँहरूले रगत दिन आउनुभयो कि उहाँ खाना खाएको छैन, केही के अरे तयारी अवस्था पनि छैन र पनि उहाँहरू आउने त्यो वातावरण बनाउने काम चाहिँ भएको छ। त्यसकारण हजुरहरूको मिडिया मार्फत आउने दिनहरूमा हामी सायद नेपालकै सबैभन्दा उच्च रक्त दिने समूहको रूपमा चाहिँ नि हामी चिनाउनको निम्ति हजुरले पनि ठुलो प्रयास गरिदिनु होला। धेरै धन्यवाद दिन चाहन्छु। र विशेष म तपाईँहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छौँ। हिजो चाहिँ नि हाम्रो जम्मा तिनटै जिल्लाबाट भएर 585 युनिट ब्लड चाहिँ नि सङ्कलन भएको थियो भने 5 गते हामीले 3 ठाउँमा विशेष गरिकन हामीले रक्तदान गरेका थियौँ। ललितपुरमा 2 ठाउँमा र भक्तपुरमा 1 ठाउँमा, तिनटै जिल्लाबाट भएर 115 युनिट गरेर हाम्रो यसपालि हाम्रो इस्टर अथवा प्रभु येशूको बौरी उठाइको दिनमा यो जुन भ्यालीको संयुक्त कार्यक्रमको नाउँमा हामीले चाहिँ नि रगत सङ्कलन चाहिँ हाम्रो 700 युनिट चाहिँ भएको छ। हुन्छ, धन्यवाद।
हाम्रो ललितपुरको एउटा नयाँ कुरा भएको छ योचोटि। हामीले सप्ताहव्यापी आयोजना गर्दा केही ठाउँबाट जोडिनु भएको छ। अनि हाम्रो ललितपुरमा हामीले बेग्लै रक्तदान संयोजक पनि गरेका थियौँ, उपाध्यक्ष पनि हुनुहुन्छ यो हाम्रो जिल्ला ललितपुरको, उहाँलाई पनि दुई शब्द।
यहाँ उपस्थित मैले मान्नुपर्ने आदरणीय पास्टर गुरुजनहरू र साथसाथै मिडिया कर्मीहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। अनि साँच्चै नै छोटो समयमा ललितपुर जिल्लामा रक्तदान कार्यक्रम गर्ने निर्णय हाम्रो भयो र अगाडि बढ्यौँ र मिडियाकर्मीहरूले पनि आफ्नो आफ्नो ठाउँबाट कति हजुरहरूले सहयोग गर्नुभयो, हजुरहरूलाई धन्यवाद। र आगामी दिनमा पनि हजुरहरूको सहकार्य हाम्रो लागि अति नै आवश्यक छ भन्न चाहन्छौँ। र ललितपुरमा दुई ठाउँमा भएको थियो। यहाँ कुसुन्ती, तल्लो कुसुन्ती भेग 13 नम्बरमा पास्टर जीवन लामा ज्यूको चर्चमा र सुनाकोठीमा चाहिँ सालोम बप्तिस्ट मण्डलीमा भएको थियो। हाम्रो दुई ठाउँमा हाम्रो सुनाकोठी सालोम बप्तिस्ट मण्डलीमा चाहिँ लगभग हामीले 40 जना जतिको योजना थियो, तर पनि त्यहाँ आउनुहुने त 32देखि त्यस्तै 35 जना जतिले नाम लेखाउनु भयो, तर 25 जनाले मात्रै दिन सक्षम हुनुभयो। र हाम्रो पास्टर जीवन लामाको चर्चबाट चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो लगभग 60देखि 70 जनाको जमघट भेला थियो, तर 42 जनाले मात्रै हामीले दिन सक्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र हाम्रो उपत्यका व्यापी संयोजकज्यूले पनि अघि नै भनिसक्नुभयो, त्यसरी हामीले गरेका छौँ। हुन्छ, मेरो छोटो केही शब्दहरू राख्दै यहीँ अन्त गर्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद सबैजनालाई। योचोटिको मैले त सधैँ मिडिया चाहिँ हेरिराखेको हुन्छु, मलाई अहिले चासो छ, तर योचोटि यति धेरै पोजिटिभ न्युज गयो। म चाहिँ positive news transform the nation, त्यो मेरो दिमाग हो। अनि भ्यू चाहिँ जाँदैन, मलाई थाहा छ पोजिटिभ न्युजले चाहिँ भ्यू जाँदैन, तर नेसन चाहिँ ट्रान्सफर्म गर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। अब कति हुँदैछ।